हामी चाहिँ हेभन डाँडाको लागि निस्किँदैछ। आज चाहिँ अचानक हेभन डाँडा जाने प्लान भइरहेको छ, हामी निस्किँदैछौँ है। त्यहाँबाट त्यो वरिपरिको ठाउँ चाहिँ घुमिन्छ होला। रिङ रोडमा लामो समय भएको थियो नहिँडेको, रिङ रोड पनि खुब गजबको भएछ क्या, मजा आउने खालको। अलि नतान्ने बाइक स्कुटरहरू भयो भने चाहिँ अलिक गाह्रो छ है यहाँनिर तान्नको लागि। यस्तो छ रहेछ बाटो, माथिबाट गयो भने स्विजरल्यान्ड पुग्ने हो। स्विजरल्यान्ड पार्क बाटो चाहिँ यहाँसम्म त राम्रै छ क्यारे, पछि पछि कस्तो छ। कुहिरो पो लागेको रहेछ अब है, कुहिरो देख्दा जस्तो छ नि त। वाउ, क्या शीतलो उकालो हो क्या। झन्डै ताने हो त भाइ स्कुटरले।
फुलमा घुमाएको छ मैले।
हो?
फुलमा यतिको स्पिड छ भने हेर्न बिस्तारै बिस्तारै जाला जस्तो छ।
यो असली बाटो चाहिँ बल्ल आइपुग्यो जस्तो छ हामी। जग्गाको भ्यू चाहिँ दामी देखेर रहेछ। बाइक फेरि कसो कुद्न जाने?
बाइकमा त तान्थ्यो होला भनेर।
पिच त गरेर रहेछ तर यो अलिअलि हल्का तरिकाले त्यो धारा टारी टाढै के भन्छ नि त्यस्तो टाइपको गरेर रहेछ, त्यही भएर यहाँ चाहिँ अप्ठ्यारो। ओ my God, के हो, मलाई त खसालिदिन लाग्यो त। चाहिँ यिनीहरू यसरी आउँदैछ। चिसो हावा चाहिँ हामी खाँदैछौँ है, कस्तो मजा आइरहेको छ आउनु चाहिँ। तर यहाँ यो बाटो चाहिँ उकालो, बेसी उकालो परेको भएर गाह्रो भयो। स्कुटर चाहिँ तान्न कठिन छ भाइ। ल, यस्तो ठाडै उकालो छ त अनि।
बाइक यता गयो होला नि।
Come on, come on. आओ, आओ, केटी, आओ।
के देख्नुपर्छ तपाईँलाई मात्रै?
ल। आउँदैछ, आउँदैछ, दुईजना केटीहरू आउँदैछ। यो हेभन डाँडाको उकालो चढ्दैछन्। मजा आइरहेको, चिसो चिसो शीतल हावा, कपाल फिरिरिरिरिरि हुँदैछ है। ओ, यस्तो गाह्रो गरेर आउँदैछ है त्यहाँ पछाडि। अनि इन्जिन भएको स्कुटर बाइकहरूले चाहिँ तान्न गाह्रो छ। पछाडि आउँदैछ। दामी चिसो छ है, पक्का गाउँको भाइब्स आउँदो रहेछ। चिसो हावा आउने भएर।
अहिलेसम्म। यस्तो भएको कन्डिसन छ है यहाँनिर, तान्न नसकेर। अर्को चाहिँ यता आउँदैछ। झऱ्यो झऱ्यो झऱ्यो, झरेन भने चढ्दैन, त्यही भएर झऱ्यो अनि बल्ल चढ्यो। रातो माटो भएर अलिक चिप्लिने खालको रहेछ नि, नत्र त ठिकै थियो। तर पानी नपरेको भएर त्यस्तो साह्रो चिप्लो चाहिँ छैन, अलिअलि त भइहाल्छ नि अफरोड हिँड्दाखेरि त, नत्र त अफरोडको त मजै आएन नि। अब चाहिँ चिप्लो आउँछ होला क्या त्यहाँनिर। ओ मकैहरू सुकेको रहेछ है कस्तो मजाले। वाउ, हामी चाहिँ झरेर हिँड्न परेको नि त यहाँ। नत्र त काठमाडौँबाट धेरै टाढा पनि छैन, तर रमाइलो चाहिँ रमाइलो छ नि त, भ्यूहरू मजाले हेर्न पाइने। अनि फेरि अझै मेन कुरा भनेको चाहिँ एकदम शीतलो के चिसो हावा खान पाइने के। काठमाडौँ भ्यालीभित्र त अहिले त गर्मी छ नि त, अब त्यो काठमाडौँबाट धेरै टाढा पनि जानु नपर्ने, तर शीतलो पनि शीतलो। अनि यो ठाउँमा त जो पनि आउन खोज्छ नि त, अलिकति समय पाउने बित्तिकै मान्छेहरूको लहर त अलिकति बाटो राम्रो भयो भने त र अलिकति व्यवस्थित चाहिँ हुनुपर्छ। हेलौन डाँडा चाहिँ आइपुग्यो। मेन कुरा भनेको यहाँबाट डाँडामा माथिबाट तलतिर हेर्दाखेरि राम्रो भ्यूहरू देखिने कि। अनि मान्छेहरू क्या फोहोरी हुन्छ है, खायो खायो अनि सबै कुराहरू यहीँ छोडिदिइराखेको हुन्छ कि, कति नराम्रो स्वभाव हुन्छ नि। खाइसकेपछि त अनि यो प्लास्टिकहरू त डस्टबिन युज गर्नु पऱ्यो या पोको पारेर बोकेर जानु पऱ्यो, त्यो चाहिँ हुनुपर्छ क्या। ल डेस्टिनेसनमा आइपुग्दाखेरि चाहिँ बल्ल रमाइलो फिल हुँदो रहेछ क्या है। अघि घुमेको हिँडेको हिँड्नु परेको झर्नु परेको त्यो कुराहरू सबै बिर्सिँदो रहेछ क्या। होइन सिन त यहाँबाट राम्रो देख्छ नि त, गजबकै हो सिन त, ठाउँ पनि राम्रो हो होइन। तर मान्छेहरू जता गए पनि फेरि त्यो जङ्गली बिहेभियर देखाउन चाहिँ छोड्दैन नि त, त्यो चाहिँ हो। त्यो भएर जता जता जे जे खायो अनि त्यत्तिकै छोडिरहेको हुन्छ नि त। एकदम सुन्दर दृश्य देख्न पाइन्छ होइन, जङ्गलै जङ्गल छ वरिपरि, अनि बिचमा चाहिँ चौर छ। अनि यो काठमाडौँ सहरबाट नजिक चाहिँ यस्तो ठाउँहरू पाउन अलिक गाह्रो नै छ नि त। तर यहाँनिर चाहिँ यो भनेको जम्मा 10-11 किलोमिटरको डिस्टेन्समा हामीले यो ठाउँ पाउनु भनेको त राम्रो हो। तर वरिपरिको वातावरण जति पनि राम्रो भए पनि यहाँ आउने मान्छेहरू चाहिँ अलिक सभ्य नभएको कारणले गर्दाखेरि फोहोरहरू चाहिँ व्यवस्थित छैन क्या। सबैले मजाले आएर ग्रुप ग्रुपमा आउँदै खाँदै गर्नुहुँदो रहेछ। अनि त्यो हरेक कुराहरू फेरि यहाँ यसरी फालिराख्नु भएको छ क्या, सबै अन्धधुन्द तरिकाले जता पायो त्यतै जथाभावी रूपमा फाल्नु भएको छ। यहाँ एउटा फाल्ने ठाउँ त राखिदिएको रहेछ, तर त्यो फाल्ने ठाउँलाई पनि फेरि अलिकति भरिसकेपछि यहाँकै जति पनि यहाँ पसल गरेर बस्नुहुन्छ नि उहाँहरूले अलिकति व्यवस्थित तरिकाले फेरि अर्को ठाउँमा लग्नुपर्ने हो। तर त्यत्तिकै अवस्थामा नै छ क्या त्यो, धेरै लामो समयबाट अहिलेसम्म चाहिँ त्यही अवस्थामा नै त्यही फोहोर मैला छ। अनि त्यो कुराहरूले गर्दाखेरि जति नै सुन्दर ठाउँ भए पनि कहीँ न कतै अलिकति नराम्रो अवस्था नै सिर्जना गर्दो रहेछ क्या। हेर्दाखेरि चाहिँ हामीलाई छ्या टाइपको लाग्ने क्या, वरिपरि हेर्दाखेरि त राम्रो छ नि त, तर यहाँ हामीले जुन कुराहरू सोचेर आएको थियो त्यो कुराहरू चाहिँ छैन क्या। अनि सबै त्यही वरिपरि फेरि अलिअलि भएको सुन्दरतालाई पनि नबचाइकन जताततै मैलै मैलो त्यो हेर्दाखेरि चाहिँ यो मैलो फोहोर मैला त अलरेडी अब सिटीभित्रै छ नि त, सिटीभित्रै जति भएको मैला हेर्दा हेर्दा वाक्क लाएर हामी चाहिँ अलिकति डाँडा पाखातिर चढ्न खोज्ने हो नि त। तर यहाँ आइसकेपछि पनि मान्छेहरूको असभ्यपनाले गर्दाखेरि उनीहरूले जसरी मैला गरिराखेको छ, अलिकति सुन्दरतालाई चाहिँ हामी सबै मिलेर बचाउनुपर्छ भन्ने हो। कुरूप चाहिँ बनाउने होइन, सकिन्छ भने चाहिँ अलिकति बरु राम्रो बनाउने, व्यवस्थित बनाउन सक्यो भने चाहिँ अरू धेरै मान्छेहरू यहाँनिर चाहिँ आउन सक्छन्। अलि समय लिँदै शान्त वातावरणभित्र हामी पनि प्रवेश गरौँ न भनेर यहाँनिर चाहिँ आउन सक्ने कन्डिसन चाहिँ छ है।
यही नै हो गाइज, तर जस्तो सोचेको थियो त्यो सोचेको भन्दा धेरै फरक छ है। मलाई त स्क्याम भयो जस्तै लाग्यो। अनि जुन एक्सपेक्टेसन थियो मेरो एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो नि त भिडियोजहरू हेरेर, तर रियालिटी चाहिँ एकदमै झुरेस्ट नै लाग्यो है मलाई चाहिँ। त्यो चाहिँ क्लाउड त्यति साह्रो छैन कि, वेदर चाहिँ खुलेको भएर देख्न चाहिँ मजाले देख्न भएको छ कि।
यसरी हिँडेको यसरी।
यसरी हिँड्दैछ है स्कुटर नचढेर। ओ चढ्यो चढ्यो चढ्यो, यस।